स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो? यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ?
होइन, सिट।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँले देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नु पर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
यसमा त्यस्तो छैन, तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जना भन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी, प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
आज राति 7 बजे।
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै म हेमराज उपस्थित भइसकेका छौँ र क्यामेरा पर्सन दुवै हुनुहुन्छ सन्दीप खनाल र किसन पौडेल। दर्शक महानुभाव, हामी आज खास केही विषयवस्तु खोज्नलाई जाँदैछौँ र यति बेला हामी फेवा टेलिभिजनको अफिसबाट निस्किन लाग्दैछौँ। खास केही विषयवस्तु छ जुन विषयवस्तु हामीलाई सदृश्य ल्याएर सम्प्रेषण गर्ने जमर्कोका साथ क्यामेरा पर्सन दुवै सन्दीप खनाल, किसन पौडेल र टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै हामी अब निस्किँदैछौँ बाहिर र जे देख्छौँ देखेका विषयवस्तुलाई हाम्रो क्यामेरा फ्रेममा पार्छौँ र पारेर तपाईँ समक्ष जस्ताको तस्तै प्रस्तुत गर्छौँ। हो, एउटा विद्यालयमा पढ्न जाने विद्यार्थी स्वतन्त्र रूपमा उसले शिक्षा लिन पाउने नैसर्गिक अधिकार हो र भनिन्छ विद्यालयलाई विद्यालय शान्ति क्षेत्र हो र विद्यालय सार्वजनिक स्थल पनि हो। र ट्राफिकसँग हामीले बुझिरहँदाखेरि ट्राफिक नियम कुनै पनि सवारी साधनलाई यो वा त्यो हुँदैन। एम्बुलेन्सदेखि लिएर अति आवश्यक सवारी साधनदेखि लिएर सबै सवारी साधनलाई एउटै हुन्छ ट्राफिक नियम। तर कास्कीमा त्यो देखिँदैन, ट्राफिक नियम पालना भएको देखिँदैन, यस अर्थले भएको देखिँदैन। निजी विद्यालय र विद्यालयहरूले विद्यालय लिएर गइरहेका ती बसहरूमा आफ्ना विद्यार्थीहरूलाई कोचम कोच मानौ ती विद्यार्थीहरू गुन्द्रुक खाद्य चाहिँ खादिएर विद्यालय जानुपर्छ। अनि ती विद्यार्थीहरूले कसरी स्कुलमा गएर शिक्षा आर्जन गर्छन्? कि उनीहरूले शिक्षा आर्जन गर्दाखेरि साइकोलोजिकल्ली असर परेको छ कि छैन त? बस हो, यसैको खास कुरा खोज्न फेवा टेलिभिजनको एउटा टिम आज प्रस्तुत भएको छ। हामी प्रस्तुत भएर त्यहाँका वस्तुस्थिति, अवस्था र विद्यार्थीको धारणा अनि एउटा विद्यालय जाँदै गरेको विद्यार्थीले बसमा कसरी यात्रा गर्दो रहेछ अनि अनुभूत गर्नुहुनेछ यहाँले। हामी जे देख्छौँ जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। हो दर्शक महानुभाव, शिक्षा मन्त्रालयको नीति निर्देशिका र नियम पालना गर्छु भनेर विद्यालय खोलिएका हुन्छन्, तर पनि कतिपय सन्दर्भमा ती मिचिएको हुन्छ, मिचेको हुन्छ, थाहा छैन। त्योसँग कार्यान्वयन गराउने सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ वा त देखेर पनि बुझ पचाइरहेको छ। खास कुरा यहीँनिर छ र हामीले खोजेर देखाउन खोजेको पनि यही विषयवस्तु हो कि हाम्रा बालबच्चा, हाम्रा बच्चाहरू, छोराछोरीहरू विद्यालय गइरहेका छन् भने उनीहरूको यात्रा सुरक्षित छ कि छैन? एउटा विद्यार्थी सिट क्षमताभन्दा बढी सिटमा कोचिएर विद्यालय जानुपर्दाको दुरावस्था र विद्यालयको धारणा विद्यार्थीको अनि केही प्यारेन्ट्स र सम्बन्धित सरकारवाला निकायको धारणासँगै आज हामी प्रस्तुत गर्छौँ। अब प्रस्तुत गर्छौँ हाम्रा TV reporter Prahlad Chandra Ghimire, camera person दुई सन्दीप खनाल र किसन पौडेल सँगसँगै हामी फिल्डमा खटिएका छौँ र जाँदैछौँ, जे देख्छौँ सदृश्य तपाईँलाई प्रस्तुत गर्छौँ।
Mission school bus.
आज राति 7 बजे।
दर्शकबिन, हामीले यो विशेष कार्यक्रममा यहाँलाई प्रस्तुत गरिरहेका छौँ कि कास्कीका विभिन्न ठाउँमा खुलेका विद्यालयहरूले सञ्चालन गरिरहेका बस वास्तवमा नेपाल सरकार शिक्षा मन्त्रालयको नीति र निर्देशिकालाई हेर्ने हो भने त्यो निर्देशिकाले अथवा ती बुँदाहरूले भन्छन् कि सुन्तला कलरको बस हुनुपर्ने र भाडाको होइन, रातो नम्बर प्लेटको हुनुपर्ने भनिरहँदा त्यसको खिल्ली उडाएका होइनन् कास्कीका केही विद्यालयहरूले। त्यो अनुभूति पनि हुन्छ। विद्यालयहरूको यो दादागिरी हो वा त त्यो प्रक्रियालाई मिच्ने प्रयास गरेर पेल्न खोजेको हो? जिल्ला शिक्षा कार्यालय कास्कीले त्यसलाई किन निगरानी गर्दैन र किन कारबाहीको प्रक्रियामा अगाडि बढ्दैन, अथवा जे देखियो, देखिएका दृश्य, देखिएका विषयवस्तु हामी तपाईँ समक्ष प्रस्तुत गर्दै उपस्थित भइरहँदा एउटा विद्यालय जो निर्बाध रूपमा विद्यालयका विद्यार्थीहरू बोकेर गुडिरहेको छ र ऊ भाडाको गाडी अनि सुन्तला कलरको त परसुकै जाओस्, नम्बर प्लेट पनि कालो भाडाको गाडी यसरी प्रयोग गरिरहँदा हामीले केही जिज्ञासा राख्दैछौँ कि यो गाडी कति वर्षदेखि कुदिरहेको छ। गुरुजीसँग कुराकानी गरौँ। नमस्ते, यहाँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम रामबहादुर कुँवर।
कति वर्ष भयो तपाईँले यो गाडी कुदाउनु भएको?
मैले गाडी चलाएको 1 वर्ष।
विगत एक वर्षदेखि तपाईँले स्कुल बसको रूपमा यही गाडी कुदाइरहनु भएको छ हो?
हजुर हजुर हजुर, 1 वर्ष भयो मैले चलाएको, यो गाडी चलाएको। गाडी चलाएको त 16 वर्ष भयो यो, तर यो गाडी चलाएको 1 वर्ष भयो।
कस्तो छ गाडीको कन्डिसन?
गाडीको कन्डिसन त ठिकै छ।
कन्डिसन चाहिँ ठिक छ, तर यसो हेर्दाखेरि त खासै कन्डिसन छ जस्तो लाग्दैन त।
कन्डिसन गाडीको अब बाहिरबाट जस्तोसुकै भए पनि भित्र अब इन्जिन हेर्ने हामीले त होइन र, जसभित्रको इन्जिन भने ठिकै छ क्या।
बाहिर र भित्रको कुरा यहाँले गर्नुभयो, यहाँलाई कतिको थाहा छ कुनै स्कुलको बस ड्राइभ गरिरहनु भएको छ? विद्यालयको आफ्नै कलर छ, सुन्तला कलरको रङ हुनुपर्ने र विद्यालयले व्यवस्थापन गर्नुपर्ने आफ्ना विद्यार्थी बोकेर लिएर हिँड्दा भनेर भन्ने कुराको त खिल्ली उडाएको छ त तपाईँले चलाएको गाडीले, होइन?
त्यो भन्नुभन्दा नि अब अहिले भर्खर चाहिँ हालचालै यो अब यो सुन्तला कलरको हाल्नुपर्छ भनेको त धेरै भएको छैन। अब भन्दा भन्दा त अब रङ पनि अब त्यति साह्रै अब झ्याप्प रङ नपाएर भन्दा नि अब भन्दा भन्दा त अब रातो रातो कसले रङ लाउन सक्छ र लगाउनु।
रङ नपाएर हो? कति वर्ष भयो त्यो नियम आएको तपाईँलाई थाहा रहेछ? भर्खरै भन्नुभयो, हिजो अस्ति एक महिना दुई महिना।
मैले त म त अब 1 महिना 2 महिना भन्नाले नि म अब हामी गएको अब 1 हप्ता जति भयो हामीलाई यो ट्राफिकले बोलाएर गएको।
ए अँ,
यहाँभन्दा पहिला त मलाई थाहा भएन होइन, मिटिङमा बोलाएर हामी गएको थियौँ क्या।
ए हजुर। तपाईँको प्रिन्सिपलको नाम के हो?
हाम्रो प्रिन्सिपलको नाम शिवप्रसाद गौतम।
कति टिप बोक्नुहुन्छ?
दिनमा 2 टिप, बिहान 1 टिप बेलुका 1 टिप हो।
ए कति छन् स्टुडेन्ट?
स्टुडेन्ट तपाईँको लगभग होला 300को हाराहारी होला।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30जना भन्दा हुँदैन, 30जना बच्चाभन्दा हुँदैन।
अब तपाईँले प्रिन्सिपललाई भन्नुहुन्छ कि भन्नु हुँदैन, यसो यसो गर्दाखेरि यसो यसो रहेछ, खासमा सुन्तला कलरको हुनुपर्ने रहेछ, यसो यसो गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो भयो भनेर गएर भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो त अस्ति मिटिङमा नि यस्तो गर्नुपर्छ भनेर मिटिङमा गएर आउँदा नि भनेकै हो।
के भन्नुभयो त उहाँले?
अब उसले त सरले त के भन्ने हो, गरौँला भन्नुभएको थियो, अब के भन्ने र अब त।
हस्, धेरै धेरै धन्यवाद छ हामीलाई समय दिनुभयो। केही नानीहरू हुनुहुन्छ, म कुराकानी गर्छु। नानु नाम के हो?
मेरो नाम आश्मी गुरुङ।
कति क्लासमा पढ्छौ?
2 कक्षामा।
अनि गाडी कतिको प्याक हुन्छ, उभिनुपर्छ कि पर्दैन?
पर्दैन। पर्दैन।
हो, ल राम्रोसँग पढ्नु। यता अर्को नानी हुनुहुन्छ। नानी नाम के हो? यता यता हेरिदिनु न, नाम के हो?
मेरो नाम कृतिका हो।
कति क्लासमा पढ्नुहुन्छ?
छि।
3 क्लासमा। अनि गाडीमा उभिनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन, बस्न चाहिँ पाइन्छ हो।
पाइन्छ।
ल राम्रोसँग पढ्नु, अगाडि बढ्नु, धेरै शुभकामना छ। बाबु यता आऊ त, तिमीसँग कुरा गर्छु म। नाम के हो? यता अलि आऊ न, मसँग कुरा गर्ने, अङ्कलसँग कुरा गर्ने क्या। नाम के हो तिम्रो?
प्रेम ढकाल भन न।
नाम के हो?
प्रेम भट्ट। प्रेम भट्ट भन।
प्रेम भट्ट हो। भोक लागेको छ कि छैन? छैन। के खाजा लिएर गएको थियो? ल राम्रोसँग पढ्ने। हस् दर्शकबिन, हामीले यो जुन विद्यालय, त्यो विद्यालयलाई जिल्ला शिक्षा लगायत सम्बन्धित निकायले सचेत गराओस् कि जुन मापदण्ड छ निर्देशिकाले भनेको अथवा नियम जुन छ त्यो नियमलाई त हामीले पालना गर्नै पर्छ।
भैया।
बस हामीले यति मात्रै भन्न खोजेको कि नियमसङ्गत ढङ्गबाट सबैले सबै कुरा सञ्चालन गर्नुपर्छ। एउटा विद्यालयले गाडी भाडा बापत लिएको पैसामा एक रुपियाँ पनि छुटकारा गर्दैन, तर विद्यार्थीलाई दिने सुविधा पनि त दिनु पर्यो नि। गाडीले के के हो सुविधा दिने, त्यो मापदण्डलाई मिट गर्नुपर्छ। यति यो विद्यालयसँग सम्बन्धित हामी थप अरू कुराहरू पनि खोज्दै जानेछौँ।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ कि सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँले देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जनाभन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
दर्शकबिन, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामीले एउटा प्रसङ्ग उठान गरेका छौँ र त्यसभित्रको खास कुरा खोज्दै तपाईँहरू समक्ष प्रस्तुत गरिरहँदा शिक्षा मन्त्रालय अन्तर्गतका ती नीति नियम र निर्देशिकाहरूलाई कतिपय सन्दर्भमा हामीले जान वा अन्जानमा खिल्ली उडाएका हौँ कि त्यो अनुभूति पनि देख्न सकिन्छ पोखराका सडकमा गुडेका विद्यालयहरूका गाडीको अवस्था हेर्दा। कोही विद्यालयले गुन्द्रुक खाँदै चाहिँ विद्यार्थीलाई खाँच्छन् भने कोही विद्यालयहरू सरकारले अथवा शिक्षा मन्त्रालयले तोकेको सुन्तला कलर जसलाई फलो गर्दैनन्। खास कारण के हो? यसको कार्यान्वयन गराउने पक्ष जिल्ला शिक्षा मौन बसेको हो वा त त्यसको प्रक्रिया अगाडि बढाइरहँदा पनि हामीले एक हदसम्म अटेर गरेका हौँ, त्यसको कार्यान्वयन हुन किन सकिरहेको छैन हो? यही विषयको खास कुरा खोज्दै यति बेला हामी अमरज्योति बोर्डिङ स्कुल सिमलचौरमा आएका छौँ र सिमलचौरको अर्थात् अमरज्योति बोर्डिङ स्कुलको एउटा बस पनि जो मापदण्ड विपरीत गुडिरहेको छ सडकमा, अर्थात् सुन्तला कलरको छैन हो, त्यही विषयमा हामीले प्रतिक्रिया लिने प्रयास गरेका छौँ र मसँग यति बेला हुनुहुन्छ अमरज्योति बोर्डिङ स्कुल सिमलचौरका निर्देशक शिव गौतम सर। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
हजुर सर, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ सर।
जस्तो मभन्दा पनि तपाईँ आफै विज्ञ हुनुहुन्छ, नेपाल सरकार अर्थात् शिक्षा मन्त्रालयका नीति नियम निर्देशिका भित्र रहने नरहने अथवा त्योसँग जानकार। म त के भनौँ र, तर तपाईँको एउटा बस सडकमा गुडिरहेको थियो जुन बस त्यो मापदण्डभित्र थिएन र हामीले त्यसको दृश्य पनि कैद गऱ्यौँ र यहाँसँग त्यो विषयमा बुझ्न खोज्यौँ, खास किन नगर्नु भएको सुन्तला कलरको?
त्यो बस हामीले पोहोर मात्रै खरिद गरेको सर। अब नयाँ बस किन्नलाई हामी स्कुलसँग बजेट भएन र त्यो कलर गर्नको लागि मैले यातायातमा निवेदन पनि दिएको छु। अब पैसा भनेको कुरो तत्कालै हुँदैन, त्यसको बजेट जुटाएर सुन्तला कलर गर्ने तयारीमा हामी गइरहेछौँ।
त्यो भनेको कहिलेसम्म? आज हामी यहाँसँग आयौँ र यहाँको स्टाफसँग कुरा गर्दाखेरि विगत एक वर्षदेखि उक्त ड्राइभरले अथवा उक्त स्टाफले त्यही बसमा हिँडिरहनु परिरहेको छ र गाडीको कन्डिसन कस्तो छ भनेर भन्ने कुरा त भोलि यातायातले खोज्ला होइन, त्यतातिर नजाउँ अहिलेको यो सन्दर्भमा। तैपनि हामीले झट्ट हेरिहाल्दा त्यो निर्देशिका अथवा त्यो नियम र यहाँको गाडी बिचको सम्बन्ध बाँझिएको हुनाले त्यसको सत्य तथ्य खोज्न आएका छौँ। कहिलेसम्म गरिदिनुहुन्छ? एक वर्ष त भयो।
अहिले नीति नियम के अरे पालन गर्नुपर्ने हुँदाखेरि अहिले तत्कालै गर्नुपर्ने अब त मानसिकतामा क्लियर छ, त्यही पनि आर्थिक कुरोहरू जुटाएर निवेदन दिएर गर्नलाई बढीमा 3 महिना लाग्न सक्छ।
सर, यो त अलिकति हास्यास्पद जवाब भएन। हामी यत्रो विद्यालय सञ्चालन गरेका छौँ, हामीले गाडी किन्यौँ, भलै गाडी किन्दा जति खर्च कलर गर्दा पक्कै नआउला भनिसके पछाडि हामीले शिक्षा दिन्छौँ, एउटा कल्चर सिकाउँछौँ होइन, एउटा अबोध बच्चालाई ल्याएर शिक्षित बनाएर पठाउने ठाउँमा यो जवाफ अलिकति सान्दर्भिक नहोला कि भोलि हामीले के सिक्ने, अरूले के सिक्ने भनेर भन्दा के जवाफ?
यसको हजुरले भनेको तथ्य सही हो, तर आर्थिक कारोबार भनेको त्यो आफैभित्र चाहिँ के भने सजिलो अप्ठ्यारो आम्दानी कति छ विद्यालयको भन्नेमा भर पर्छ। त्यसलाई एउटा मर्यादित र अनुशासित किसिमले पालन गर्नको लागि हामीले आफ्नै तयार गर्नको लागि चाहिँ भएको समस्या हो। यो नियम कानुनभन्दा बाहिर गएको समस्या चाहिँ होइन। यदि छिटोभन्दा छिटो गर्न हामी तयारै छौँ। भर्खर सेसन सुरु भएको छ। अब यसलाई ऋण खोज्न पर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
सर, यो शैक्षिक वर्ष सुरुवात हुने बित्तिकै यो भाडा समायोजनदेखि लिएर यो विभिन्न फीहरू विशेष त निजी विद्यालयहरूमा यो अलिकति बाँझिने गर्छ क्या, मनपरी एउटाले एउटा गरेको छ, अर्कोले अर्का गरेको छ। हुन त आखिर ती विद्यार्थीहरूले शिक्षा लिने त त्यही कुराहरू होलान्। यसलाई समायोजन गर्दै यहाँहरू आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
यो यसमा म के भन्न चाहन्छु भनेदेखि सर, अब यो हाम्रो प्याप्सनै यसमा लागि परेको छ होइन। प्याप्सनै हाम्रो नीति नियम, हामी प्याप्सन अन्तर्गतको स्कुल हो। अब धेरै थोरै फी लिने भन्दा त त्यहाँको खर्च पर्च कति पुग्छ, कुन क्वालिटीको टिचर राखिएको छ, फेसिलिटी कस्तो छ, लगानी कुन छ, ब्याङ्कको ब्याज कति तिर्नुपर्ने छ भन्ने आधारले नै आउँछ।
शिव सर, मलाई यो भनिदिनुहोस् न, प्याप्सन अन्तर्गत यहाँहरूले सहकार्यता गर्नुभएको छ र अगाडि बढिरहँदा किन प्याप्सनले नियमनकारी निकायका ती नीति नियमहरूलाई फलोअप गर्न यहाँहरूलाई सुझाउँदैन, यहाँहरूलाई सम्झाउँदैन? त्यसको कारण चाहिँ के हो त्यसो भए?
होइन, हामी कास्की प्याप्सनमा त्यस्तो छैन सर। हामी कास्की प्याप्सनमा एउटा नीति नियम बनाएको छ। फीको पनि के हुन्छ त भन्दा 200-400 फरकको कुरो हो। तलबको कुरोमाहरूमा पनि के भने गाउँको र नगरको स्कुल भनेर प्याप्सनले तोकेको हुन्छ।
त्यसो भए तपाईँ प्याप्सन अन्तर्गत हुनुहुन्छ, प्रसङ्ग निकालिहाल्नुभयो। शिक्षाको नीति र नियमभित्र परेन यहाँले अहिले कुदाउँदै गर्नुभएको गाडी र प्याप्सनको नेतृत्व जोसँग तपाईँको किप अन टच पनि रहन्छ। मैले व्यक्तिसँग विषयसँग भन्दा पनि प्रवृत्तिसँग, बोर्डिङहरूको प्रवृत्तिसँग र यहाँहरूले गर्नुभएको देखिएको विषयसँग जोडिन मात्रै खोजेको। किन त्यो ढिलाइ भइरहेको छ त? यो एउटा प्रतिनिधि पात्र मात्रै हुनसक्छ होइन, कतिपय विद्यालयहरू तपाईँ केही पनि हुनसक्छ। हामीले गुन्द्रुक खाँदै चाहिँ खाँदै चाहिँ पोको पारेर ल्याएर विद्यालयमा छोड्छौँ, लादेर ल्याउँदाखेरिको त्यो सकस।
होइन, हामीसँग त्यस्तो छैन सर। दुईवटा बस छ, त्यस्तो चाहिँ विद्यार्थीहरू सिटमा बस्न नपाउने त्यो अवस्था चाहिँ छैन। त्यसैले दुईवटा बसको व्यवस्था गरेको हो।
यदि मैले देखाएँ तपाईँलाई त्यो प्रमाण तपाईँको गाडीको भने के गर्नुहुन्छ?
होइन, हामी तपाईँले देखाउनु भयो भने त्यसलाई हामीले चाहिँ सकारात्मक लिन्छौँ अनि त्यसलाई करेक्सन गर्छौँ कि डबल त्यो के अरे ट्रिप गराउँला होइन, विद्यार्थीको व्यवस्था गर्छौँ कि स्कुलले अर्को आयोजना गर्नुपर्ने हुन्छ।
अहिले भइरहेको गाडी चाहिँ हामीले कहिलेदेखि तपाईँको गाडी त्यो सडकमा सुन्तला कलरमा बकाइदा साथ यो अमर ज्योतिको गाडी देख्न पाउनेछौँ जुन अहिले गुडिरहेको छ? खासमा विद्यालय शान्ति क्षेत्र हो कि होइन भन्नुहोस् त? शान्ति क्षेत्र भइसके पछाडि बन्द हडताल हुँदाखेरि चिनियोस् टाढीबाट, विद्यालय पढ्नबाट वञ्चित नहोस् भनेर भन्ने उद्देश्य पनि त हुन्छ नि, हो कि होइन भन्नुहोस् न?
त्यो स्वाभाविक हो सर, त्यो राम्रो पक्ष हो।
त्यही त नि, राम्रो पक्षलाई हामीले राम्रो कुरा सिकाउँछौँ विद्यालयमा विद्यार्थीलाई, आफै राम्रो काम गर्न पछि भइरहेको सन्दर्भमा किन यसरी कमजोरी गर्ने सानसानो कुरामा, होइन र?
यसो सर, राम्रो काम गर्नको लागि टाइम पनि लाग्छ होइन।
एक वर्ष तपाईँको गाडी स्टिल तपाईँसँग एक वर्ष छ। यो नियम नीति बनेको त अहिले होइन नि त।
एक वर्ष पहिला नै हजुरहरूसँग कुरो भएको भए सायद हामीले किन्ने नै थिएन होला। अरू बसहरू पनि सडकमा चलिराखेका थिए।
तपाईँसँग मात्रै जोडिया छैनौँ सर, हामी अरू विषयसँग अरूको कुरा अरूसँग मैले गरेको छु, मैले यहाँको कुरा मात्रै गर्दैछु।
मेरो बाध्यता भयो सर त्यतिखेर, मसँग पैसा थिएन होइन, मैले त्यो बस लिनुपर्ने थियो।
अब अहिले भन्छ
अहिले के थियो भने अनि हामीले पहिला बस पास गर्नुपर्ने, उसको कामहरू गर्नुपर्ने थियो। अब त्यो उसको काम भनेको रङ गर्ने हो। त्यसमा हामीले सोचिराखेको।
थोरै रहेछ, थोरै 100मा के अरे 12मा पुगे, के अरे 13मा पुगेर 12मा पुगेर हार्ने भन्दा पनि त्यसलाई बनाइदिनु होला। हाम्रो उद्देश्य पनि त्यही हो र सही तरिकाको शिक्षा दिनुहोस्। फेरि हामी एक महिना पछाडि फलोअपमा आइयो भने देख्न पाइन्छ होइन त?
यसको लागि धन्यवाद सर। हजुर, मैले टाइम दिएको छु, त्यो समयभित्र म बनाउँछु।
एक महिना कि 3 महिना?
अब पैसा पुगेन भने के गर्ने सर, सरी भन्नुपर्छ। कसैले ऋण दिएनन् भने बनाउन गाह्रो होला, अथवा हामी एकदमै तयार गर्छौँ, शिक्षा क्षेत्रमा लागेको हुनाले त्यो नहोला, विश्वासको कुरो हो।
हस्, धेरै धेरै धन्यवाद छ। Thank you sir.
हस्, धन्यवाद सर।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन।
लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ कि सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँले देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदै लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जनाभन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
दर्शकबिन, कास्कीमा चलिरहेका निजी विद्यालयका केही गाडीहरूले मिचेको नियम र उहाँहरूले मिच्दै गर्दा मापदण्ड, जिल्ला शिक्षाले के भन्छ, ट्राफिकले के भन्छ हो, तिनै विषयवस्तु हामीले तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, यो श्री सरस्वती माता की जय यो स्कुल बस हो र नम्बर प्लेट रातो छ, तर यो स्कुल बसको कलर सुन्तला कलरको हुनुपर्ने हो, तर सुन्तला कलरको छैन। र यो सुन्तला कलर किन नबनाइएको हो? यो गाडी निरन्तर रूपमा कति भयो गुरुजीले सञ्चालन गर्नुभएको, ड्राइभ गर्नुभएको, म यहाँलाई देखाउन चाहन्छु र उहाँको प्रतिक्रिया लिन चाहन्छु कि मसँग यति बेला यो बसको गुरुजी हुनुहुन्छ। गुरुजी नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
ओके, यो सुन्तला कलरको गाडी हुनुपर्ने विद्यालयको, तर हामीले त यो गाडीलाई सुन्तला कलरको देखिएन नि। कति वर्ष भयो तपाईँले यो गाडी कुदाउनु भएको
मैले त यो चलाएको बल्ल 4 महिना जति हुन लाग्यो।
गुरु? अनि यो गाडी यहाँले यसरी सञ्चालन गरिरहनु भएको छ, जिल्ला शिक्षाको अथवा शिक्षा मन्त्रालयको नीति निर्देशिकाले त सुन्तला कलरको अनिवार्य बनाउनु पर्ने भन्छ नि त, होइन?
बनाउने भनेको छ त्यो बर्खे बिदामा अहिले भ्याइएन। त्यो बर्खे बिदामा बनाउने चाहिँ यो रङ गर्ने भन्ने नै यो सुन्तला कलरकै बनाउने भनेको छ।
कतिको खाँदिन्छ एउटै गाडीमा विद्यार्थी आवश्यकताभन्दा बढी, सिट क्षमताभन्दा बढी?
यसमा त हुँदैन त्यति धेरै, त्यही सिट फुल जस्तै हो। त्यहाँ यसको दुईवटा छ, अर्को सुन्तला कलर छ।
कतिवटा गाडी छ? दुईवटा छ। जस्तो तपाईँले यो गाडी अब यस्तो भयो, जिल्ला शिक्षाले अनुगमन पनि गरिरहेको छ होइन, हामीले पनि यो दृश्य अब दर्शकहरूलाई देखाउँछौँ कि यो विद्यालयको दादागिरी हो वा त समय अभाव हो वा त इच्छा शक्ति अभाव हो, त्यो खोज्दै जाउँला होइन। तर अब के भन्नुहुन्छ तपाईँको व्यवस्थापनलाई, तपाईँको प्रिन्सिपललाई, तपाईँको स्कुललाई अहिले गएर के भन्नुहुन्छ?
हामीले त अब मैले चाहिँ यो सुन्तला कलरै बनाउने भनेर पहिल्यै भनेर राखेको थिएँ है, किन भएको छैन भन्ने कुरो भइरहेको हो। अनि बर्खे बिदामा चाहिँ अहिले भ्याइएन। बर्खे बिदामा के अरे 17-18 दिन बसिन्छ, त्यतिखेर चाहिँ रङ गरेर सुन्तला कलर बनाउने सबै पहेँलो।
यो बर्खे बिदा चाहिँ कहिले हुन्छ गुरु?
यो असारको 15देखि 17-18 त्यस्तैबाट हुन्छ।
यसैलाई म आधिकारिक मानौँ। त्यसो भए साउन लाग्दाखेरि मैले यो गाडीलाई कलरमा भेट्छु, पक्का हो? अहिलेसम्म चाहिँ किन नमान्नु भएको त नि?
अब यो चाहिँ त्यति थिएन, अहिले भर्खर चाहिँ अस्ति नै चिठी काटेको थियो अरे भन्नुभएको थियो सरले नि। अनि मैले किन नगरे त रङ भनेर भनेको, गर्नुपर्छ यो सुन्तला कलर बनाउनुपर्छ भन्ने भयो उहाँहरू पनि।
दर्शकबिन, मेरो क्यामेरा पर्सन सन्दीप खनाल ठ्याक्कै झ्याल बाहिर गाडी बाहिर हुनुहुन्छ। सानो गुरु केही बोल्दै हुनुहुन्छ, सानो गुरुको पनि म अलिकति भर्सन लिन्छु। यता आउनुहोस् न, के नाम हो?
के भन्नु सर, के भन्नुभयो त? गोविन्द चौधरी।
के चौधरी?
गोविन्द।
ओके गोविन्दजी, अनि यो गाडीमा कतिको विद्यार्थी खाँदिन्छ?
खाँदैन हाम्रो त, यहीँ खाली नै छ सर।
गाडी खालिन्छ सधैँ यस्तै हो?
खाली खाली हुन्छ क्या? अँ खाली हुन्छ क्या।
अनि यो गाडीको कलर त मिलेन नि, सुन्तला कलर हुनुपर्ने हो कि यस्तै कलर हुनुपर्ने हो?
होइन, अब सरले बनाउनु भन्छ, खोइ बिदा छैन, हामी एक दिन बिदा हुँदैन सर। बिदा है बल्ल फुर्सद पाएँ बल्ल बनाउने हो नि।
ल त्यति बेलाको लागि त एउटा केही न केही विकल्प गर्न सकिन्थ्यो नि त।
भन्छु नि हामीहरू त।
यत्रो समय भइसक्यो त। अनि
होइन, के थाहा छ त नि सर, अब सरहरूले अब बिदा हुन्छ भनेर बल्ल बनाउने हो।
न त कसरी बनाउने एक दिन।
अब हुन्छ, अब हुन्छ त्यसो भए।
एक दिन बिदा भएपछि कस्तो बच्चाहरूको अब आमालाई कराउँछ, ए बिदा किन गरेछ भनेछ। अहिले त त्यत्रो बिदा गरेपछि त मार्छ नि।
घर कहाँ हो?
बाह्र जिल्ला।
कति भयो यहाँ यो गाडीमा स्टाफको रूपमा काम गर्नुभएको?
म त धेरै भयो,
तपाईँ सानो गुरु होइन?
5-6 वर्ष भयो।
सानो गुरु होइन?
होइन।
के हो त? ल धन्यवाद, धन्यवाद छ है।
हस् हुन्छ।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो? यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ?
होइन, सिट।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँले देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थी कोचाकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जना भन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus. स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ?
होइन, सिट।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँले देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थी कोचाकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जना भन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
दर्शकबिन, यो बस हो सगरमाथाको, जसको दादागिरी हामी तपाईँलाई देखाउँछौँ, जुन बसलाई हामीले पृथ्वी चोकबाट रोक्नको लागि अनुरोध गरिरहेका छौँ र यो गाडीको वस्तुस्थिति हामी तपाईँलाई देखाउँछौँ। के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ? सिट क्षमता।
होइन, सिट।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी। यो बसले दादागिरी कसरी देखाइरहेको छ। दर्शक महानुभाव, यो बसलाई हामीले भनिरहेका थियौँ कि पृथ्वी चोकबाट यो भेडा बाख्रा हो कि यो विद्यार्थी हो। नेपाल सरकारले एउटा मापदण्ड लागू गर्न भनेर भनेको छ। विद्यार्थी ल हेर्नुहोस् दर्शक महानुभाव, 1 2 3 4 5 6 7 8, के यो सिटको क्षमता यही हो? जसलाई हामीले सविनय भनेका थियौँ कि गाडी रोकिदिनुहोस्, हामी एकचोटि हेर्छौँ। र यो गाडीका गुरुजी जसलाई हामीले दुईपटक अनुरोध गऱ्यौँ र पृथ्वी चोकबाट फलो गर्दा यो बसका गुरुजीले गाडी रोक्न नमानेको कारणले गर्दाखेरि पनि हामीले विषयलाई उठान गरिरहेका छौँ। र एकजना म्यामले भन्दै हुनुहुन्छ किन रोकेको गाडी, किन हाल्नुभएको म्याम, यो गाडीमा यत्र विद्यार्थी किन हाल्नुभएको, यो तपाईँको अधिकारभित्र पर्ने कुरा हो। विद्यालय सञ्चालन गरिसके पछाडि कमसेकम त्यति कुरा ख्याल गर्नुहोस् कि जुन कुरा हामीले तपाईँलाई उठान मात्रै गर्न खोजेको। र यहाँ गुरुजी हुनुहुन्छ, म गुरुजीसँग बुझ्न चाहन्छु कि गाडी नरोक्नुको कारण एकैपटक म बुझ्न चाहन्छु उहाँसँग। गुरु, यो गाडी किन नरोकिदिनु भएको त?
बिच बाटोमा कसरी रोक्ने त नि गाडी? तपाईँले भन्नु, साइड लाउने त अनि बच्चाहरू ढिलो भइरहेछ।
तपाईँलाई मैले साइड लाउनु त भनेको थिएँ नि त। हो, ढिलो भएको छ। यो
तपाईँले चारवटा बसमा सबै प्याक भएर आएको छ कि अहिले
4वटा होस् कि 50वटा होस् हामीलाई सरोकार भएन, तर सिट क्षमताभन्दा बढी नराखिदिनुहोस् भन्ने मात्रै हो।
बच्चाहरू त जान खोज्ने बस भन्छ त। अनि
जिल्ला शिक्षा सुन्नु, जिल्ला शिक्षाको नीति निर्देशिका तपाईँलाई थाहा छ नि गुरुजी, होइन?
ठिक छ, स्कुलमा जानुहोस् तपाईँ, स्कुलमा गएर भन्नुहोस्, थाहा छ, प्रिन्सिपलसँग कुरा गर्नुहोस्।
बस प्रिन्सिपलसँग हामी कुरा गरौँ न, तर यो गर्न खोज्नु भएको के चाहिँ मात्रै भन्न खोजेको,
त्यो हामीलाई केही छैन, हामीलाई लिएर आउनु भने चाहिँ हामी लिएर आउने हो बच्चा।
बस त्यति कुरा भनिदिनुहोस् न, साइड लगाएर सिद्धिहाल्नुहोस्।
तर तपाईँले चाहिँ त्यसरी नभन्नु कि पृथ्वी चोकबाट मलाई फलो गर्नुभएको, पृथ्वी चोकबाट गरेको छैन तपाईँले, यहाँ भुपु पेट्रोल पम्पबाट,
तपाईँलाई मैले पृथ्वी चोकबाटै फलो गरिरहेको छु, तपाईँभन्दा पछाडि अरू गाडी पनि थिए सर।
बृहस्पति पेट्रोल पम्पबाट आउनुभएको तपाईँ।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामीले एउटा विषयवस्तुलाई फलोअप गरिरहेका छौँ कि कास्कीका केही विद्यालयहरूले सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर खाँदेर कोचमकोच गरेर विद्यालयसम्म पुर्याउने गरेको तथ्य हामीसँग सप्रमाण छ। हो, किन यसो गरियो भनेर त्यसको विषयवस्तु खोज्दै हामी प्रत्येक विद्यालयहरूका स्कुल बसहरूसम्म पुग्ने कोसिस गरिरहेका छौँ। हो, विद्यालय भनेको शान्ति क्षेत्र हो र एउटा सानो अबोध शिशु विद्यालयमा शिक्षा आर्जन गर्न जान्छ, तर यसको मतलब यो होइन कि उसलाई गुन्द्रुक पोको पारेर खाँदे झैँ खाँद्नुपर्छ गाडीमा। हो दर्शकबिन, यस्तै दृश्य हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। सिट क्षमता आफ्नो ठाउँमा होला भने सिट र गाडीको क्षमता भन्दा बढी नै विद्यार्थीहरूलाई कोचेर विद्यालयसम्म लाने यो प्रवृत्ति कहिलेसम्म हो? हो, त्यही प्रवृत्तिको प्रश्न हामीले गरिरहेका छौँ। र जिल्ला शिक्षा निकाय छ यहाँ, जिल्ला शिक्षा कार्यालय छ, जिल्ला शिक्षा अधिकारीज्यू हुनुहुन्छ र नेपाल सरकार शिक्षा मन्त्रालयको नीति नियम र निर्देशिकालाई पालना गर्नुपर्छ वा त पर्दैन, हामीले त्यो भन्न खोजिरहेका होइनौँ कि जहाँ नियम उल्लङ्घन भएको छ र त्यो नियम लागू हुनुपर्छ भनेर भन्ने मत हो हाम्रो। यसर्थले गर्दा केही समय अगाडि हामीले यो सगरमाथा निकेतन स्कुलको स्कुल बसलाई पनि निगरानीमा पारेका थियौँ र दर्शकहरूलाई यसभन्दा हामीले अगाडि देखाइसकेका छौँ कि सगरमाथा स्कुलको स्कुल बसमा पनि आवश्यक सिट क्षमताभन्दा बढी विद्यार्थीलाई कोचिएर विद्यालयतर्फ ल्याउँदै गर्दाखेरि हामीले एकपटक तपाईँको विद्यालयको यो बसलाई रोकेर हेर्न दिनुहोस् न भनेर सहचालक र चालकसँग अनुमति र अनुरोध गर्दा समेत उहाँहरूले नमानिसके पछाडि हामीले फलो गरेर त्यो विद्यालयको त्यो बसभित्रको दृश्य तपाईँलाई देखाएका थियौँ। हो दर्शक महानुभाव, त्यहीसँग जोडिएर किन यसरी सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर विद्यालय ल्याउनु भएको भनेर यो विद्यालयको व्यवस्थापन अथवा प्रिन्सिपलसँग हामीले पटक पटक फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ र फोनको रेस्पोन्स भएन। हामी सगरमाथा निकेतन स्कुलमै पुग्यौँ करिब करिब 3 3:30 बजेतिर, तब पनि हामीलाई भेट्न दिएन र भनियो कि सर मिटिङमा हुनुहुन्छ भनेर। अनि हामी फेरि फर्क्यौँ र फेरि सरलाई भेट्न भनेर यो विद्यालयमा आयौँ। न हाम्रो फोनको रेस्पोन्स छ, फोन रिसिभ हुन्छ, न हामीलाई कुनै हस्पिटल प्रशासनले भेटेर कुनै प्रतिक्रिया नै दिन्छ। हो दर्शक महानुभाव, अब हामी के भन्ने यसलाई, बस हामी त किन यसो गर्नुभएको हो, मिल्छ र भनेर सोध्न मात्रै आएका थियौँ कि हामीले कसैलाई पनि भेट्न सकेनौँ। 3:30देखि 3:30 बजे आउँदा पनि क्यामेरा पर्सन सन्दीप खनाल र म आउँदाखेरि सर मिटिङमा हुनुहुन्छ भनेर भनियो र पछाडि हामीले भेट्ने कोसिस गर्दाखेरि पनि उहाँसँग सम्पर्क हुन सकेन र हामीले भेट्न सकेनौँ। र भोलिका दिनमा पनि हामी जोडिनेछौँ। हामीले माफ गर्नुहोला, यो विद्यालय प्रशासनको प्रतिक्रिया मात्रै लिन खोजेका थियौँ। फोन गरियो, फोन रिसिभ भएन। हामी विद्यालयमा गइयो, विद्यालयमा पनि हामीले भेट्न पाइएन र हामी यहीँ नजिकै उभिएर यो भन्न बाध्य भयौँ कि किन होला नभेटिदिनु भएको, हामीलाई भेटिदिएर त्यो बाध्यता थियो भने पनि यस्तो यस्तो भएको कारणले भनिदिनु भएको भए पनि गजबै हुन्थ्यो होला सायद। यति भन्छौँ हामी, जिल्ला शिक्षा कार्यालय कास्कीले कडाइका साथ आफ्नो नियमलाई पालना गर्न र गराउनलाई तदारुकता देखाओस्, बस यति भन्नु छ हामीलाई। दर्शकबिन, हामीले यो दृश्य मिसन अपरेसन स्कुलले जुन खालको नियम मिचिरहेका छन् हो त्यहाँनिर हामी केन्द्रित भएका छौँ। र यति बेला केही विद्यार्थी साथीहरू हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, नाम के हो बाबु?
नमस्ते, नाम निश्चल थापा मगर।
ओके, कति क्लासमा पढ्छौ?
3 डिजल्यान्ड एकाडेमी।
कुन स्कुलमा? पढाइ कस्तो छ?
राम्रै छ।
अनि स्कुल बस यही हो?
हजुर।
सधैँभरि यसैले बोक्छ? उठ्नुपर्छ कि पर्दैन, उभिनुपर्छ कि पर्दैन स्कुल जाँदा?
स्कुल जाँदा पढ्दैन।
पर्दैन, बस्न चाहिँ पाइन्छ है। त्यो चाहिँ एउटा सुखद पक्ष रहेछ होइन? अनि स्कुलको कलर त ओरेन्ज कलर हुनुपर्ने होइन?
हजुर हो सर।
अनि भन्नु पर्दैन त सरलाई?
थाहा भएन,
हामी चढ्ने गाडीलाई ओरेन्ज बनाउनु पर्यो भन्नु पर्थेन त? पढेर, ओके, पढेर के गर्ने?
अब भनौँला नि, ठुलो मान्छे भन्ने
के भन्ने त ठुलो डक्टर, इन्जिनियर, पाइलट, पत्रकार, हामी जस्तो पत्रकार बन्नु मन छ पर्छ कि पर्दैन?
पर्दैन, म त लाउरे भन्ने हो।
ओ लाउरे बन्ने, लाउरे। ल धन्यवाद छ। नमस्ते, नाम के हो बाबु?
नमस्ते। कुशल लम्साल।
कति क्लासमा पढ्नुहुन्छ?
7।
कुन स्कुलमा?
डिज्नील्यान्ड।
अनि उभिएर विद्यालय जानुपर्छ कि पर्दैन?
पर्दैन।
पक्का हो? ओरेन्ज कलर किन भएन बस? सरलाई भन्नु भएन?
सरले बनाउने भनेर हो, बिदा नमिलेर अरे।
हस्, धेरै धेरै धन्यवाद छ हामीसँग कुरा गरिदिनु भयो। पढेर के भन्ने?
डाक्टर।
डक्टर नै भन्ने हो? अनि किन यति पावरफुल चस्मा लगाएको सानै उमेरमा?
जन्मै मोतीबिन्दु भएर।
ए ल, धेरै धेरै धन्यवाद छ हामीसँग कुरा गरिदिनु है।
Thank you.
यो सिटको क्षमता हेर्नुहोस् कत्रो छ सिट। सन्दीपजी यो पुरै देखाइदिनु होला दर्शक महानुभावलाई। र यो सिटको क्षमता 1 2 3 4, चारजना अटेर एकजना बहिनी उभिनु भएको छ र उहाँ उभिएर सकस हुनुहुन्छ भने यता अरू म देखाउँछु। र यहाँ अर्को यो सिटको क्षमता एकपटक हेरिदिनुहोस् र बसेको विद्यार्थी हेरिदिनुहोस्। 1 2 3 4। एउटा भाइ यो सिटमा अट्नु भएको छ? अट्नु भएको छैन है। नाम के हो बाबु?
मिराज।
कहाँबाट आउनुभयो? घर कहाँ हो?
बरालभिड।
ओके, बराल फिट। अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
4।
4 क्लासमा। कुनमा पढ्नुहुन्छ? स्कुलको नाम भनिदिनुहोस् न।
Saraswati higher secondary.
तपाईँ यसरी बसेर यात्रा बराल फिटदेखि आउनु भएको छ नि त गरेर? सधैँ यस्तै हो?
होइन।
अगाडि आए बस्न पाइयो, पछाडि आउने उभिनु पऱ्यो होइन? हो?
होइन।
के हो त भनिदिनुहोस् त। तपाईँ बस्नु भएको छ सिटमा हो? खोइ यही हो सिट?
होइन,
किन झुट बोल्नुभएको?
अघि नै औषधि।
दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो सिटको क्षमताभन्दा छ कि छैन। यहाँलाई एकचोटि म फेरि देखाउँछु, म बस्छु तल र यहाँलाई देखाउँछु। दृश्य यहाँले देख्न सक्नुहुन्छ। सरस्वती हायर सेकेन्डरी स्कुल नागढुङ्गाको यो विद्यालयले पनि आफूले पुरा गर्नुपर्ने मापदण्ड पुरा गरिरहेको छैन। 1 2 3 4, ठिक छ, मिलेर बस्नु कुरा आफ्नो ठाउँमा छ, तर यसै गरी सधैँभरि यात्रा त्यति राम्रो नहोला कि। म यो उभिने नानीसँग कुरा गर्छु, कहाँबाट उभिनु भएको रहेछ? नानु नमस्ते, के नाम हो? कहाँदेखि उभिएर आउनुभएको? कहाँ बस्नुहुन्छ?
नायगाउँ। नायगाउँ।
कहाँ? नयाँ गाउँ? नयाँ गाउँदेखि उभिएर आएको? ओहो, त्यत्रो टाढाबाट। अनि
यो बहिनी यहाँ बस्नुभएको थियो अनि ब्रिटनी स्कुल आएर यहाँ बस्नुभएको।
ए भनेपछि त यहाँ तपाईँहरू बसिदिनु भयो, उहाँ उठिदिनु भयो होइन? नानु नाम के हो?
Binisha Gurung.
कति क्लासमा पढ्नुहुन्छ?
1 Saraswati higher secondary boarding school.
कुन स्कुलमा? Okay, अनि साथीलाई यसै गरी उभ्याउने हो त अब कि बस्न दिने एकछिन? ओके नानु, अनि कतिमा पढ्छौ?
2
कुन स्कुलमा?
Saraswati higher secondary school.
अनि नानु यो कलिलो खुट्टा खोइ दुख्यो होला है, उभिँदा नयाँ गाउँबाट आएको दुखेको छ है? ओके दर्शक महानुभाव, यो दृश्य हामीले देखाइरहेका छौँ कि हामीले जुन दृश्य तपाईँलाई देखाएका छौँ र म गुरुसँग यसको प्रतिक्रिया लिन चाहन्छु र गुरुले के जवाब दिनुहुन्छ हामीलाई। गुरु नमस्ते, यहाँको नाम भनिदिनुहोस् न।
मेरो टिकाराम सुवेदी।
यो सिटको क्षमताभन्दा किन राखिदिनु भएको गाडीमा?
अब सबै होइन के अरे भर्खर भर्खर टिप्दै आएको हुनाले बढी जस्तो लागेको हो।
हेर्नु, सिटको क्षमताभन्दा बढी त छ नि होइन? अनि यो बसको कलर तपाईँले स्कुलको गाडी ड्राइभ गर्नुभएको छ, अझै पनि थाहा छैन यहाँलाई कुन हुनुपर्छ भन्ने, अनि किन नभएको?
पहेँलो हुनुपर्छ, तर हाम्रो यो पहिल्यैदेखि त यही भएको हुनाले यो बिल बुकमै त्यही छ।
यो बिलबुकमै त्यही छ। अनि यो शिक्षा मन्त्रालयले लागू गरेको नियमलाई पालना गर्नु हुँदैन, पर्दैन।
अनि स्कुल बस निलो कलर भनेर लेखिरहेको छ।
स्कुल बस निलो भनेर लेखेको छ। हस्, धन्यवाद हामीलाई समय दिनुभएकोमा।
धन्यवाद सर।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ कि सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँलाई देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो है।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जनाभन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
दर्शकबिन, हामी यति बेला यो रत्नचोकमा छौँ र पोखरा लर्नर्सको यो विद्यालय बस हो। हामी यति बेला विद्यालय बसको बाहिर छौँ र बसको भित्री अवस्था कस्तो छ जस्ताको तस्तै हामीले हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्छौँ कि विद्यालयले मापदण्डलाई मिचिरहेका छन्। एक हदसम्म हामीले दृश्य भेट्टाएका पनि छौँ र तपाईँलाई सम्प्रेषण पनि गरिरहेका छौँ। र यो बसको अवस्था के छ म यहाँलाई जस्ताको तस्तै देखाउन चाहन्छु। र यो स्कुल बस यहाँलाई देखाउँछु म। दर्शक महानुभाव, यी भाइ बहिनीहरू विद्यालयमा शिक्षा हासिल गर्नको लागि विद्यालय जाँदैछन्। विशेष त कलर र विद्यालय बसको कलर र विद्यालयको बसमा सिट क्षमताभन्दा बढी विद्यार्थी राखेको छ कि छैन हो, निगरानी हाम्रो त्यहाँनिर हो र यो दृश्य हामीले प्रस्तुत गरेका छौँ। यो सिटको क्षमता कति हो? 1 2 3 4 5 6 7। यो सिटको क्षमता 7 जना हो त। दर्शक महानुभावलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। यो पोखरा लर्नर्स यो विद्यालयको वस्तुस्थिति अवस्था यहाँबाट म सर्लक्क एकचोटि यहाँलाई देखाउन चाहन्छु। 1 2 3 4 5 6, 6 जना, 1 2 3 4 5 6, सबै सिट म देखाउँछु दर्शकहरूलाई। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 6। ल हेर्नुहोस् दर्शक महानुभाव, यो सिटको क्षमता यसको हो वा त होइन, हामी त्यो भन्न खोजिरहेका छैनौँ। सम्बन्धित निकायले त्यसको वास्तविकता खोज्नुपर्छ। र यो सिट हेरौँ, यो सिटको क्षमता कति हो? 1 2 3 4। दर्शक महानुभावलाई म देखाउन चाहन्छु। र सायद यो बसको सहचालक हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, नाम के हो तपाईँको?
नमस्ते, आशिष विक।
कुन स्कुलको बसको तपाईँ सहचालक?
म पोखरा लर्नर्स एकाडेमीको।
ओके, पोखरा लर्नर्सले त यो के गरेको हेर्नुहोस् त, राम राम, कति मान्छे हालेको त सिट क्षमताभन्दा बढी।
क्षमता भन्दा भनी भन्नाले अब दुई दुईजना हाल्दाखेरि चारजना त बोक्नु पऱ्यो नि। अब त्यही अनुसारले यता अब ती तिनजना अनि त्यहाँ खप्रा।
ओके गुरु, सानो गुरु, तपाईँले यो विद्यार्थीलाई चढाउनु भएको छ होइन? मलाई भनिदिनुहोस् न, यो सिट हो कि यो काख हो?
यो सिट त हो तर सिटै हो।
सिटै हो यो? तपाईँ सिट हो बहिनी?
हजुर।
होइन, तपाईँ चाहिँ सिट हो, यो त सिट हो कि तपाईँ विद्यार्थी हो कि सिट हो?
होइन, विद्यार्थी।
अनि विद्यार्थी हो भने तपाईँको काखमा यो किन हेर्नुहोस् त, यो मिल्ने हो? सधैँभरि यसै गरी यात्रा गर्नुहुन्छ?
म अंशु श्रेष्ठ,
के नाम हो? ओके, कहाँबाट आउनुभयो?
सिद्धार्थ चोक।
सिद्धार्थ चोकबाट। ठिक छ, ठिक छ, बहिनीलाई माया गर्नुहोस्, राख्नुहोस् काखमै, तपाईँको केही गल्ती छैन है। अनि सानो गुरु, यो सर्लक्क एकचोटि हेर्नुहोस् न,
हेरिरहेको छु मैले, हेरिरहेको छु।
हेर्नु भएको छ होइन? अनि यो त साह्रै अलि भएन नि।
भन्नाले त्यही।
म यहाँ यो सकसमा बस्नुहुने भाइ बहिनीसँग कुराकानी गर्छु। बाबु नमस्ते, नाम के हो?
नमस्ते। शुभम जयसवाल।
ओके सुगमजी, अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
5।
कुन स्कुलमा?
Pokhara learners academy.
Okay, घर कहाँ?
घर बगाले टोल।
बगाले टोलबाट आउनु भएको छ होइन? अनि यो के अरे यस्तै नै हो खाँदम खाँद जहिले पनि गाडीमा, कहिलेकाहीँ हो?
होइन।
अनि सकस भएको छ कि छैन, अप्ठ्यारो भएको छ कि छैन?
भएको छैन।
दर्शक महानुभाव, यो विद्यार्थीको यो चाप सँगसँगै व्यवस्थापन गर्नु आजको आवश्यकता छ। बस हामीले यो मात्रै भन्न खोजेर यो मात्रै तपाईँलाई देखाउन खोजेको कि विद्यालयहरूले विद्यार्थीबाट लिने बस शुल्कमा एक रुपियाँ पनि छोड्न मान्दैनन् यदि अभिभावकको भनाइलाई उद्धृत गर्ने हो भने अथवा त्यो भनाइलाई आधार बनाउने हो भने। तर यो सिटमा हेर्नुहोस् त, 1 2 3 4 5 6 7, यहाँ त ठुलै टिम पो छ त। नमस्ते, नाम के हो नानु?
नमस्ते। पूर्णिमा अधिकारी।
अनि कहाँबाट आएको? कति क्लासमा पढ्छौ?
2मा।
2मा 3मा?
3मा।
बिर्स्यो कि क्या, भर्खर पास भयो जस्तो छ हो। अनि नानु यो बस्ने सिट पनि छैन, हेर्नुहोस् न कस्तो अप्ठ्यारो भइरहेछ, सधैँभरि यस्तै हो?
कहिले कहिले हुन्छ। कहिले कहिले।
नाम के हो नानुको?
स्वस्तिका अधिकारी।
ओके, अनि यो बहिनीलाई काखमा लिएर बस्नु भएको छ, सधैँभरि यस्तै हो?
कहिले कहिले
अगाडि आए सिटमा बस्न पाइयो, नत्र भनेदेखि उभियो गयो होइन? हेर्नु त 7 जना, गर्मी भएको छैन?
भन्छ।
कस्तो गर्मी भएको छ है, होइन त? र यो बसको विद्यार्थीहरूसँग त हामीले प्रतिक्रिया लिएका छौँ र म यो गाडीको चालक जसले बसलाई लिएर हिँड्नुहुन्छ म उहाँको प्रतिक्रिया थोरै लिन चाहन्छु। नानु अलिकति है, गुरु नमस्ते, के छ खबर?
नमस्ते। खबर त अब यस्तै छ, अब काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी, प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन। अब नेपालको यस्तै छ, जहिले पनि अब मारामार, सबै आफ्नोमा व्यस्त। अब रोजगार।
के नाम अरे हजुरको?
रञ्जन सुनार।
रञ्जनजी, अब यहाँले यो गाडी कुदाउनु भएको छ होइन, विद्यार्थी चापाचाप रहेछ है।
हजुर हजुर हजुर। अब के भयो भने त अब पढाउनु त
एउटा सिटको क्षमता चाहिँ कति हो गुरु, मलाई भनिदिनुहोस् न। सिट क्षमता
एउटा सीमा त उतापट्टिको दुईजना हो, यताको चारजना हो।
उतापट्टिको 2 जना हो, यताको 4 जना, यता 7 जना उता 4 जना, 2 जना ठाउँमा 4 जना, 4 जना ठाउँमा 7 जना 8 जना बस्नु भएको छ। यो त अलि भएन नि होइन? तपाईँ मानौँ न तपाईँको बच्चा विद्यालय जाँदै गर्दाखेरि यसै गरी उकुम मुकुम भएर उकुस मुकुस भएर जाँदा तपाईँले देख्नुभयो भने मजा लाग्छ?
होइन, लाग्दैन, मलाई पनि अप्ठ्यारो लाग्छ। अब मेरै छोरी हो, छोरा होस्, अब उभ्याएर लानुपर्नेमा कोचाकोच त गर्मीको बेलामा।
गर्मी हेर्नुहोस् त, यहाँ एकचोटि हेर्नु न, गुरुलाई त धेरै टाढाबाट आउनुभयो होला, म त भर्खर 5 मिनट भयो चढेको, हेर्नु त उकुस मुकुस पसिना है।
हजुर, त्यही अब यस्तो यस्तो हो सर। अब डिजल पेट्रोलको अभावले गर्दा पनि पहिला त अझ कोचाकोच थियो, मारामार थियो, अहिले त अलिकति सर्च भयो।
अहिले त सहज छ नि, अहिले त हो सहज बनाउनु पऱ्यो नि।
अझ हामीले त एक टिप गरेर अहिले त दुई टिप गरेछौँ होइन।
गाडीको कलर चाहिँ कस्तो छ अरे?
हजुर, पहेँलो।
यो गाडीको कलर पहेँलै छ, त्यो त सही हो नि होइन?
हजुर
ल ठिक छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर
अब गएर यहाँको स्कुल व्यवस्थापनसँग पनि कुरा गर्नुहुनेछ है त, हुन्छ?
हजुर, हस् हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। जसै पनि यो पोखरा लर्नर विद्यालयको बसमा छौँ हामी। विद्यालयको वस्तुस्थिति अवस्था तपाईँलाई देखाइरहँदा यो बसमा एकजना सर हुनुहुन्छ, उहाँ प्यारेन्ट्स हो वा त स्कुलको स्टाफ हो, म कुराकानी गर्छु। नमस्ते, यहाँको परिचय दिनुहोस् न।
नमस्ते, म Ishwarbandhu Gautam, Pokhara learners academy
Pokhara learners एकाडेमीको staff हो कि फाउन्डर हो कि?
फाउन्डर हो।
ओके, फाउन्डर, तपाईँ आफै फाउन्डर हुनुहुन्छ, संयोगले तपाईँकै बसमा हामीले तपाईँलाई भेट्यो। मभन्दा पनि बढी विज्ञ तपाईँ हुनुहुन्छ होला शिक्षा नीति निर्देशिका नियमभित्र। के यो एउटा सिटमा 7 जना राख्न पाउने कुन नीति, कुन नियममा, कुन निर्देशिकाले भनेको छ सर, मलाई भनिदिनुहोस् न।
होइन, त्यो नीतिअनुसार यो सिट क्षमताभन्दा बढी भएकै हो। यसमा आज चाहिँ सधैँ यस्तो हुँदैन। आज चाहिँ उसमा प्यारेन्ट्सको उमा ढिलाइको कारणले गर्दाखेरि विद्यार्थीहरू।
सर यस्तो हो कि हामीलाई एउटा न एउटा बहाना जहिले पनि हुन्छ। मैले चेकिङमा पुगिहालेँ भने, चेकिङमा म कहिलेकाहीँ पुगिहालेँ भने मेरो लाइसेन्स नभएको बेला सर मेरो पर्स छुटेछ भनेर भन्छु क्या।
हजुर,
तर त्यो भन्दैमा त्यसको पूर्ण जवाफ नहुन सक्छ। यहाँले आज हामीले यहाँहरूसँग सहयात्रा गरेर यहाँको बसलाई निगरानीमा राख्दाखेरि यो भेटियो भनिसके पछाडि भोलि पनि त्यही होला, पर्सि पनि त्यही होला, होइन?
तपाईँले भन्ने कुरा
विद्यार्थीको चाप यस्तो छ, हामीले कुनलाई पत्याउने? तपाईँले बोलेको बोलीलाई पत्याउने कि यो तस्बिरले देखाएको दृश्यलाई चाहिँ हामीले पत्याउने? ल भनिदिनुहोस् त।
ठिक छ, होइन यो धेरै ऊ भएकै हो, तर आज सधैँ यस्तो हुँदैन, आज भएको हो।
सधैँ हुन्छ कि हुँदैन सर? माफ गर्नु होला, म तपाईँको गाडीलाई फलो गरेर हिँडिरहन पनि भ्याउँदिनँ, तर मैले जुन दिन भेटाएँ त्यो दिनको दृश्य त दर्शकहरूलाई पनि मैले देखाएँ। यो त अलि भएन नि त, नीति निर्देशिकालाई पालना गर्छु भनेर यहाँहरूले शिक्षा विद्यालय सञ्चालन गर्ने अनुमति लिने अनि मनपरी ढङ्गबाट यो गर्दै गयो भनेदेखि त तपाईँ हामीले के शिक्षा दिने विद्यार्थीलाई भन्नुहोस् न?
कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ पर्छ, संयोग हो।
संयोग हो यो। त्यसो भए हामी भोलिबाट तपाईँको गाडीसँग फलोमा रह्यौँ भने यो भेट्दैनौँ,
हुन्छ, भेटिँदैन।
पक्का हो? यो कमिटमेन्ट नै भयो यहाँको है।
हजुर,
र हामीले यो कास्कीका विद्यालयहरूको केही नियम मापदण्ड मिसेको भेटेका छौँ। अब यहाँले पनि पर्नुभयो, आजसम्म यहाँ पनि पर्नुभयो, भोलि सुधार्नुहुनेछ, हामी त्यो अपेक्षा गर्छौँ। जिल्ला शिक्षा र शिक्षाको नियमावली अथवा नीति निर्देशिका हामीले पालना गर्नलाई किन कन्जुसाइ गरिरहेका छौँ? आज बनेको नीति निर्देशिका त होइन नि सर त्यो।
होइन होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन।
अनि
हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
यो भविष्यका कर्णधार भाइ बहिनीहरूले शान्त वातावरणमा तपाईँको विद्यालयमा गएर पढ्न पाउँछन्। बसमा यात्रा गर्दा पनि सकस र सानो कलिलो दिमाग, यो गर्मी, यो हल्ला र यो प्याकले पग्लिनु पर्दैन, होइन त?
पर्दैन।
पक्का हो? यसलाई आधार बनाऊ।
हुन्छ
त्यसो भए तपाईँको प्रिन्सिपलसँग म नगए हुन्छ, यो कुरालाई आधार बनाएर म यहीँबाट फर्किए हुन्छ?
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ कि सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँलाई देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो है।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन, यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जनाभन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी, प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूलनाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजन तपाईँ यति बेला हेरेर बसिरहनु भएको छ र हामी एउटा यस्तो खास कुरा खोजिरहेका छौँ कि विद्यालयहरूले जुन हिसाबबाट विद्यालय सञ्चालन गरिरहँदा बस सञ्चालन भएका छन्, ती बसको क्षमता र ती बसको वस्तुस्थिति र विद्यालयले मिचेका मापदण्डका कुरा आज हामीले गरिरहेका छौँ र यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नु भएको थियो भने हामी उपस्थित भइसकेका छौँ। मसँग क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, यसै गरी हाम्रो टिम टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे अनि क्यामेरा पर्सन किसन पौडेल लगायत हामी निरन्तर रूपमा यो विषयवस्तु उठान गर्दै अगाडि बढिरहेका छौँ। हो दर्शक महानुभाव, विद्यालय शान्ति क्षेत्र हो र विद्यालयबाटै मैले कखर लिएँ र आज म यो स्थानसम्म आइपुगेको छु। हाम्रो सबैको पृष्ठभूमि त्यही नै हो, तर विद्यालय विद्यालयको ठाउँमा हुनुहुन्छ। शैक्षिक क्षेत्र एउटा यस्तो मन्दिर हो जहाँ बिजनेस हुनु हुँदैन, जहाँ व्यापार हुनु हुँदैन। शिक्षाको नाममा व्यापार र मापदण्ड मिचिरहेकाहरूलाई हामीले सजग गराउने एउटा हाम्रो प्रयास। नेपाल सरकार शिक्षा मन्त्रालय जसको नीति निर्देशिकालाई हेर्ने हो र चलिरहेका विद्यालयको त्यो वस्तुस्थितिलाई हेर्ने हो भने कतिपय सन्दर्भमा मापदण्ड मिचिएको हामीले भेटायौँ र यहाँ समक्ष पनि प्रस्तुत गरिरहेका छौँ। गल्ती सानो होस् वा ठुलो होस्, आखिर गल्ती गल्ती नै हो। मैले मोटरसाइकल चलाइरहँदा मसँग सवारी साधन छैन भने अथवा लाइसेन्स छैन भने, सवारी साधन चालक अनुमति पत्र यदि छैन भने, मसँग लाइसेन्स छैन तर मैले कुदाउन जानेको छु भन्दैमा त्यो पर्याप्त जवाफ नहुन सक्छ। र कास्कीका विद्यालयहरू र उनीहरूले जुन खालको प्रवृत्ति देखाउँदै विद्यालयमा बच्चालाई ओसारिरहेको सन्दर्भ र अरू विविध विषयसँग जोडिँदै हामी प्रस्तुत भइरहँदा यति बेला हामी Saraswati higher secondary school Nagdhunga पोखरामा छौँ र यो विद्यालयले पनि सिट क्षमताभन्दा बढी विद्यार्थी आफ्नो बसमा कोचेर ल्याएको हाम्रो दृश्य हामीले प्रस्तुत गरिसकेका छौँ र हाम्रो क्यामेरामा जुन दृश्य परेको थियो त्यो दृश्य तपाईँलाई प्रस्तुत गरिसक्दा यहाँले पनि त्यो महसुस गर्नुभयो होला। हाम्रो कोहीप्रति पनि आग्रह पूर्वाग्रह होइन कि विद्यालयहरूको प्रवृत्तिसँग चाहिँ हाम्रो जोडिने यो एउटा प्रयास। र यति बेला मसँग सरस्वती हायर सेकेन्डरी स्कुल नागढुङ्गाका फाउन्डर प्रिन्सिपल सर हुनुहुन्छ दुर्गाबहादुर थापा। कुराकानी गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
धन्यवाद, मेरो तर्फबाट नमस्कार छ।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
नेपाल सरकार शिक्षा मन्त्रालयको नीति निर्देशिका नियमसँग मभन्दा पनि तपाईँ आफै विज्ञ हुनुहुन्छ, यत्रो विद्यालय सञ्चालन गरेर बस्नु भएको छ होइन? मलाई भनिदिनुहोस् न, यहाँले जुन हिसाबबाट यो विद्यालय सञ्चालन गर्ने अनुमति पाउनु भएको थियो नि, त्यो अनुसार विद्यालय सञ्चालन भएको छ वा गरिएको छ?
हामीले जुन प्रकारले विद्यालय सञ्चालन गर्नको लागि अनुमति पाएका छौँ अब नेपाल सरकारबाट, त्यो नेपाल सरकारको अनुमति लिँदाखेरिको चाहिँ हामीले जुन प्रकारको नीति नियमहरू, ऐनहरू, नियमावलीहरू हामीले पालन गर्नुपर्ने हो, त्यो नियम ऐन र नियमावलीलाई चाहिँ हामीले पालन गर्दै हामीले चलाएको छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने हाम्रो विद्यालय सञ्चालन भएको यो 2073बाट ठ्याक्कै 25 वर्ष पुग्छ। यदि हामीहरूले नियम ऐन अनुसार विद्यालय नचलाएको हुन्थ्यो भने निश्चित रूपले हाम्रो विद्यालय यो 25 वर्ष प्रवेश गर्ने अवसर पाउँदैन थियो।
त्यसो भए मलाई भनिदिनुहोस् न सर, त्यो नीति नियम र निर्देशिकाभित्र एउटा विद्यालयको बस अथवा सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर विद्यालय ल्याउनुपर्छ भनेर भन्ने कुन बुँदाको कहाँनिर लेखिएको छ? म यहाँसँग यो कुरा गर्न छोडेर त्यो बुँदालाई फलो गर्दै जान्छु प्लिज।
यो हाम्रो एउटा चाहिँ विडम्बना पनि भन्नुपर्छ। हामीले वास्तवमा विद्यार्थीहरूलाई बसमा लाने ल्याउने गर्ने क्रममा विद्यार्थीहरूको सङ्ख्यालाई हामीले मध्यनजर गरेर बसको सङ्ख्या पनि हामीले राख्छौँ। तर यहाँनिर के भइदिएको छ भने बाहिरबाट हेर्दाखेरि विद्यालयले यातायातको सुविधा दिइरहेको छ, तर यातायातको सुविधा दिने क्रममा विद्यालयले चाहिँ कस्तो तरिकाले दिएको छ सुविधा, विद्यालयले चाहिँ निश्चित रूपले आर्थिक भार बोकेर आर्थिक चाहिँ घाटा चाहिँ भएर दिइरहेको छ कि आर्थिक चाहिँ फाइदा गरेर दिइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। म यहाँनिर ग्यारेन्टीको साथ भन्न सक्छु, कुनै पनि निजी विद्यालयले यातायातको सुविधा दिने क्रममा कसैलाई पनि फाइदा छैन र हामीले भरसक विद्यार्थीहरूको क्षमतालाई मध्यनजर राखेर हामीले बसको सुविधा हामी दिन्छौँ। तर यहाँनिर हामीले कहिलेकाहीँ अब अभिभावकज्यूहरूको आग्रहमा हामीले विद्यार्थी फल्ना फल्ना यति सङ्ख्यालाई हामीले चाहिँ यातायातको सुविधा दिने भन्ने प्रकारको एउटा चाहिँ निर्णय गरिसकेको चाहिँ बावजुद पनि कतिपय अभिभावकज्यूहरूको आग्रहमा हामीहरूले चाहिँ विद्यार्थी लिनुपर्ने चाहिँ अवस्था पनि चाहिँ भएको छ। यो किन त भन्दाखेरि
जस्तो दुर्गा सर, मैले यसैमा जोडेँ, मलाई यति कुरा भनिदिनुहोस् कि जुन विद्यार्थीलाई तपाईँले स्कुलमा लिएर आउनुभएको छ नि, त्यो विद्यार्थीबाट तपाईँले बसको भाडा शुल्क भनेर लिनुभएको छ कि छैन?
हामीले बसको भाडा भनेर हामीले चाहिँ एकदमै न्यूनतम लिएको छौँ। हामीले न्यूनतम भनेको हाम्रो चाहिँ 200बाट सुरु हुन्छ, हाम्रो 200बाट 300, 350सम्म हामीले लिएको छौँ।
त्यो भनेको कति हो? ओके, म यहीँनिर आउँदैछु। अघि जुन दृश्य मेरो क्यामेरामा पर्यो, मैले जुन दृश्य मेरो क्यामेरामा खिचेको छु, त्यो दृश्यमा भएको सिट क्षमता 4जना होला, 3जना होला, तर त्यहाँ 7जनासम्म बसेको भिडियो रेकर्ड मसँग छ। यदि त्यो 7जना मध्येको 4जना सिट क्षमता हो भने त्यो 3जनाले पनि त सिटमा बसेर आउन पाउने उसको नैसर्गिक अधिकार हो बाबा। उसले पनि त पे गरेको छ। के तपाईँले 200 रुपियाँमा 179 रुपियाँ 1 रुपियाँ डिस्काउन्ट गर्न रेडी हुनुहुन्छ, मान्नुहुन्छ?
यसमा यस्तो छ, एउटै परिवारबाट जस्तै कि अब 3-4 जना विद्यार्थीहरू नानी बाबुहरू आउँछन् भने हामीले सबैबाट हामीले लिएका छैनौँ, किनभने अभिभावकलाई पनि हामीले चाहिँ एउटा शैक्षिक शुल्क लिइरहेको छौँ। अर्को कुरा यातायात चाहिँ शुल्क चाहिँ थपको रूपमा लिँदाखेरि उहाँलाई आर्थिक भार चाहिँ परिरहेको हामीले महसुस गरेका छौँ। त्यही सन्दर्भलाई मध्यनजर गरेर हामीले एका दुई, जस्तो कि 4 जना विद्यार्थी चाहिँ आइरहेका छन् भने हामीले 1-2 जनाबाट लियो होला, बढीमा 2 जनाबाट लिएका छौँ, तर 2 जनालाई हामीले चाहिँ फ्रीमा पनि हामीले छोडिदिएका छौँ।
सर अर्को कुरा, नेपालमा जुन कुनै सवारी साधनलाई पनि एउटै नियम, ट्राफिक नियम लागू हुन्छ। सार्वजनिक बसमा चाहिँ सिट क्षमताभन्दा बढी राखेर यात्रा गर्दाखेरि ट्राफिकले त्यसलाई एक्सन लिने होइन, विद्यालयलाई चाहिँ के त्यो नियम नलाग्ने? एम्बुलेन्स जस्तो अति आवश्यक साधनमा त ट्राफिक नियम पालना गर्नुपर्छ भने मलाई भनिदिनुहोस्, निजी विद्यालयहरूले सञ्चालन गरेका यी बसहरू जसमा ट्राफिक नियम उल्लङ्घन गरिरहनु भएको छ यहाँहरूले,
यसमा नियम लाग्दैन भन्ने कुरा होइन, निजी विद्यालयलाई पनि चाहिँ नियम लाग्छ, यो ट्राफिक रुलहरू चाहिँ लाग्छ यो, र हामीले त्यसलाई चाहिँ मध्यनजर राखेकै छौँ। र त्यही मध्यनजर राखेर विगतमा जति पनि हामीले चाहिँ विद्यार्थीहरूलाई जुन रूपले चाहिँ हामीले ल्याएका थियौँ त्यसमा चाहिँ केही परिमार्जन गरेर, जस्तै हामीले चाहिँ अब ट्रिप सङ्ख्या पनि हामीले जस्तै कि बिहान एक ट्रिप गरेको थियौँ भने 2 ट्रिप गरेको छौँ, बेलुका 2 ट्रिप गरेको थियौँ भने 3 ट्रिप गरेको छौँ। त्यसरी कसरी हुन्छ विद्यार्थीलाई सिट क्षमता अनुसारको राख्ने चाहिँ हामीले त्यो प्रकारको एउटा तालमेल रुटिन चाहिँ
तर हामी आउँदाखेरि त्यो देखेनौँ सर। मेरो दृश्य र मेरो क्यामेराले त झुट पक्कै खिचेको छैन होइन, जे देखियो हामीले त्यो हाम्रो क्यामेरामा कैद गरिसके पछाडि यहाँसँग जोडिएका छौँ। माफ गर्नुहोला, हामीहरू हाम्रो उद्देश्य तपाईँहरूप्रति आग्रह पूर्वाग्रह होइन, यहाँको प्रवृत्तिसँग चाहिँ हामी जोडिन खोजिरहेको।
सरस्वतीकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि निश्चित रूपले विगतको तुलनामा अहिले चाहिँ विद्यार्थीहरू जति चाहिँ अलिकति चाहिँ तपाईँको क्षमताभन्दा बढी विद्यार्थीहरू चाहिँ राख्दाखेरि उभिएर चाहिँ आउँथे विद्यार्थीहरू, अहिले हामीले चाहिँ बसिरहेको छ। एनी how विद्यार्थीहरू चाहिँ सिट क्षमता चाहिँ ठुलो मान्छेको लागि 4 जना होला, तर सानो सानो बच्चाहरू त्यहाँ 6-7 जना पनि चाहिँ बस्न सक्छन्।
ओके, ल ठिक छ, मलाई भनिदिनु न, तपाईँले यो बस अघि आएको बस थियो नि, यो बसको सिट क्षमता कतिजनाको
त्यो बसको सिट क्षमता करिब करिब अब ठुलो बस हो यो गर्दाखेरि त्यही 50-52 जनाको।
हो? यहीँनिर तपाईँ गलत हुनुभयो। तपाईँले जहाँ यातायात व्यवस्थाबाट लिएको बिलबुक छ नि, बिलबुकमा बकाइदा लेखिएको छ कि चालकसहित 41 जना भनेर। 50 र 52मा अफ रेकर्डमा हामीसँग कुरा गर्दा तपाईँले यो भन्नुहुन्छ भने भोलि तपाईँले त्यो बसलाई दिने पछि त यसरी हामी आइराख्दैनौँ, 50-52को ठाउँमा 70 पुगेको उदाहरण पनि त हुन सक्ला नि।
हामीले अघि 42 जनाको जुन सिट क्षमताको यहाँले कुरा गर्नुभयो र मैले चाहिँ 50-52 को कुरा गरेँ, त्यो हजुरको चाहिँ 40-42 जना भन्ने चाहिँ एडल्ट चाहिँ व्यक्तिको लागि हो त्यो, मलाई जहाँसो लाग्छ। र हाम्रो बच्चाहरू 50-52 जनासम्म त्यसमा चाहिँ एडजस्ट गर्न मिल्छन् र त्योभन्दा बढी पनि मैले अघि नै भने 4 जना बस्ने सिटमा 6 वा 7 जना सानो सानो बच्चाहरू चाहिँ बस्न सक्छन्। र हामीले के पनि भनेको छौँ भने विद्यालयले कक्षा 8, 9, 10 को विद्यार्थीहरू
त्यसो भयो क्या सर, मैले जिल्ला शिक्षा अधिकारीज्यूसँग यही क्वेसन गर्छु कि सिटको क्षमता कतिजना हो, कति हो सिटको क्षमता, एउटा सिटको क्षमता तपाईँले 6-7 जना भनिरहनु भएको छ अहिले पनि भने मैले यही प्रश्न गर्छु म जिल्ला शिक्षा अधिकारीज्यूलाई। यदि उहाँले 7 जना भन्नुभयो भनेदेखि तपाईँसँग मैले यो क्वेसन जुन गरिरहेको छु नि, त्यो उहाँले भनेको र यहाँले भनेको मैले सम्प्रेषण गर्छु। अर्को कुरा, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ र शान्ति क्षेत्र हो। विद्यालय शान्ति क्षेत्र भइरहँदाखेरि विद्यालयका आफ्नै नीति छन्, नियम छन्, मापदण्डहरू छन् होइन, त्यो पुरा गर्छु भनेर हामीले विद्यालय सञ्चालन गरिरहँदाखेरि फेरि अर्को प्रसङ्ग निर्देशिकामा हेर्ने हो भने पहेँलो कलरको हुनुपर्छ विद्यालय बस भनेर भनिएको छ बकाइदा रूपमा, होइन? म गलत छैन नि सर? अनि तपाईँको बस त फेरि त्यो देखिएन नि।
त्यो हाम्रो बस
25 वर्ष लामो इतिहास बोकेको एउटा गरिमामय संस्था, यहाँकै शब्दलाई सापटी लिएर मैले भन्नुपर्दा एउटा कलर जस्तो कुरामा, एउटा विद्यार्थी व्यवस्थापन बसमा व्यवस्थापन गरेर ल्याउने जस्तो कुरामा हामी किन चुकिरहेका छौँ?
यस्तो छ, यो ठिक छ, एउटा पहेँलो बस चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यो शिक्षा निर्देशिकामा पनि यो उल्लेख छ, यो हामी मान्छौँ। र वास्तवमा हामीले यो जानी जानी पहेँलोलाई चाहिँ निलो चाहिँ बनाउने चाहिँ हामीले गरे होइन, यो निलो रङकै बस चाहिँ हामीले किन्यौँ र निलो बस चाहिँ भएकै चाहिँ बस चाहिँ किन्ने क्रममा हामीले अहिले चाहिँ सुविधा जुन विद्यार्थीलाई दिएको छौँ ल्याउने लाने र यसलाई चाहिँ रङ चाहिँ हामीले परिवर्तन चाहिँ गर्न चाहिँ भ्याएको छैनौँ। यो एक
कति कति भयो मलाई भनिदिनु न, तपाईँको गाडीको समयावधि कति भयो तपाईँले लिनुभएको?
यो समय अवधि त चाहिँ यो भएको छ 1-1.5 वर्षै भएको छ हामीले लिएको।
यत्रो लामो समय हेर्नुहोस् न, यो बिचमा कतिवटा बिदा क्रस गरियो होला। इच्छा शक्तिको कम चाहिँ हो जस्तो लाग्यो मलाई।
यो हामी चाहिँ यो पहेँलो चाहिँ गर्ने क्रममा चाहिँ हामी छौँ। सोच
कहिलेसम्म गरिदिनुहुन्छ मलाई यति कुरा भनिदिनुहोस्, फेरि म फलोमा आउँछु। तपाईँको त्यो गाडीको सिट क्षमता र विद्यार्थीको अवस्था छाप सबै कुरा म फलोमा आउँछु। ठ्याक्कै मलाई भनिदिनुहोस्, म त्यति नै बेला आउँछु, कहिलेसम्म गरिदिनुहुन्छ?
होइन, हामीले चाहिँ यो नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ। यो
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म?
सम्भवतः हामी चाहिँ यो पहिलो त्रैमासिक परीक्षापछि चाहिँ हाम्रो बर्खे बिदा केही समयको लागि हुन्छ, त्यो समयमा चाहिँ हामीले चाहिँ यो मिस्त्रीसँग जुन चाहिँ प्राविधिक हुनुहुन्छ उहाँसँग सल्लाह गरेर हाम्रो हप्ता 10 दिनको चाहिँ हाम्रो बिदा हुन्छ, त्यतिमा सक्छु सर भन्ने यस्तो कुरा भयो भने हामीले त्यति बेला पनि हामी गर्न सक्छौँ।
हुन्छ दुर्गा सर, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ। हामीले राम्रो गर्ने हो, समाज परिवर्तनको, समाज रूपान्तरणको अभियानमा यहाँ पनि हुनुहुन्छ, हामी पनि छौँ, हामी सबै मिलौँ र जति पनि अहिले शैक्षिक क्षेत्रमा देखिएका विकृतिहरू छन्, लाइक मैले अन्तिममा एउटा प्रश्न गरेँ, तपाईँहरूकोमा कस्तो छ यो फीको ढाड सेकिरहेको छ नि अहिलेको फीले, महसुस गर्नुभएको छ? एकरूपता छैन, मनपरी छ फी, हो कि होइन भन्नुहोस् त?
यसमा
एकचोटि अभिभावक भएर बुझिदिनुहोस्, सोचिदिनुहोस् कि फाउन्डर प्रिन्सिपल नभइदिनुहोस्, एकचोटि त्यो बच्चा आउँदै गरेको विद्यालयको प्यारेन्ट्स भएर सम्झिदिनुहोस्, एउटा फी तिर्दै गरेको प्यारेन्ट्स भएर सम्झिदिनुहोस्, एकचोटि त्यहाँ बसेर हामी सम्झिदिउँ न।
होइन, अब मैले पनि चाहिँ अभिभावकको पाटोबाट सम्झिँदाखेरि पनि अभिभावकले पनि एकपटक के हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ त भन्दाखेरि विद्यालयले विद्यार्थीहरूलाई पठन पाठन गर्ने क्रममा कस्तो सुविधाहरू दिइरहेको छ, सुविधाको लागि चाहिँ कति लगानी गरेको छ। अहिले हामी जुन चाहिँ भवनमा बसिरहेको छौँ यो भवन चाहिँ बनाउने क्रममा करोडौँ चाहिँ लगानी हामीले गरेको छौँ। यो करोडौँ लगानी कसको लागि त भन्दाखेरि हामीले चाहिँ विद्यार्थीको सुविधाको लागि नै हो। र
हुन्छ सर,
अघि यहाँले चाहिँ एउटा कुरा चाहिँ मलाई चाहिँ सोध्नु भएको थियो, त्यसो भए यो 6-7 जना चाहिँ विद्यार्थी अटाउँछन् भन्ने कुरा म जिल्ला शिक्षा अधिकारीज्यूसँग पनि म सोध्छु, उहाँले चाहिँ हो भन्नुभयो भने यहाँको कुरा चाहिँ अब सकारात्मक नै चाहिँ मैले रूपमा लिन्छु, अन्यथा चाहिँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। मैले चाहिँ यो जिल्ला शिक्षा अधिकारी ज्यू कास्कीसँग चाहिँ मैले चाहिँ यो समन्वय गरेर चाहिँ मैले यो भने होइन, यो चाहिँ हामीले विद्यार्थीहरूको आफ्नो चाहिँ शारीरिक साइजलाई मध्यनजर राखेर हामीले चाहिँ त्यो कुरा गरे हो। र एकछिन यसैमा अर्को कुरा के छ त भन्दाखेरि 8, 9, 10 पढ्ने विद्यार्थीहरू जुन चाहिँ साइजले अलिकति ठुला हुन्छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ हिँडेर आउन जाने सक्नेलाई चाहिँ हिँडेर आउन जानको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अभिभावक मार्फत नै हामीले सूचना तथा अनुरोध गरिसकेको छौँ।
हुन्छ सर। यो पहिलो भेटमा यति कमिटमेन्ट गरिदिनुहोस् न हामीसँग, बसको 1-1.5 महिनाभित्रमा कलर चेन्ज हुनेछ, अपेक्षा गरौँ। साथसाथमा भोलि अर्को पटक हामी एक हप्ता पछाडि, 10 दिन पछाडि अथवा फेरि 15 दिन पछाडि फलोअपमा आइयो भने कमसेकम सिट क्षमताभित्रै रहेर ती बच्चाहरू उभिनु पर्नेवाला छैन। यता पसिना पुछेको छ, यता झोलाले तानेको छ, अर्कोतिर बस्ने सिट छैन। एकचोटि सोचौँ न सर, मानवीय हिसाबले, संवेदनशीलताको हिसाबले मैले त्यति मात्रै यहाँसँग भन्न खोजेको।
होइन, मैले अघि नै भनिसकेँ, मर्म भन्ने कुरो विद्यालयको पनि छ। संस्थागत विद्यालयले जुन प्रकारको यातायात सुविधा दिएको छ, कुनै पनि संस्थागत विद्यालय फाइदामा छैन यो यातायातको लागि। जति लगानी गरेछ, लखौँ चाहिँ बसलाई लगानी गरेछ, हजारौँको तेल चाहिँ महिनामा दिनमा चाहिँ खर्च भइरहेको छ। त्यो अनुसारको हामीले चाहिँ कुनै प्रकारको हामीले विद्यार्थी र अभिभावकलाई शास्ति दिने र आर्थिक शोषण गर्ने काम चाहिँ यो यातायातको सन्दर्भमा चाहिँ हामीले गरेको छैनौँ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
र यसको लागि प्याप्सनले पनि कसरी हुन्छ सहजीकरणको लागि चाहिँ अब भूमिका चाहिँ अब खेल्दैछ।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ। म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँलाई देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जना भन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेको छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.
हो दर्शकबिन, हामीले यहाँहरूलाई देखाइहाल्यौँ कुन विद्यालयको अवस्था कस्तो रहेछ अनि लापरवाही कति गरिरहेका छन् ती अबोध बालबालिकाले हामीलाई र तपाईँहरूमाझ पनि हामीले त्यो कुरा प्रस्तुत गऱ्यौँ। सिटमा बस्ने हो अधिकार उसको, विद्यालय जाँदा र फर्कँदा काँधाभरि किताब झोला अनि उभिनुपर्ने बाध्यता त्यो पनि थाहा छैन उसलाई कि म सिटमा बसेर विद्यालय जानुपर्छ भनेर। अनि अभिभावकहरूले भनिरहेका छन् हाम्रा बालबच्चालाई सिटमा राखिदिनु पर्यो। अनि विद्यालयले विभिन्न बहाना बनाउँदा रहेछन्। अनि सधैँभरि यसरी नै जुन हामीले तपाईँलाई देखायौँ, एक दिन मात्र होइन हरेक दिन र लामो समयदेखि यही प्रक्रियामा उनीहरूले विद्यार्थीहरूलाई कोचेर नै विद्यालय लैजान्छन् र यसले कस्तो मनोविज्ञान र कसरी असर पारिरहेको छ त्यो विद्यार्थीले आफैले बताइरहेका छन् कि अप्ठ्यारो भएको महसुस उनीहरूले गरिरहेका छन् अनि त्यो मनोविज्ञान त असर परिरहेको छ। हामीले यहाँहरूलाई सम्पूर्ण देखायौँ पोखराका विद्यालयहरूले कसरी गरिरहेका छन् लापरवाही र कस्तो छ स्थिति अनि अभिभावकको भनाइ कस्तो छ। अनि जिल्ला शिक्षा कार्यालयले एउटा अभियान त सञ्चालन गर्यो, त्यो अभियान के अनुगमनका लागि मात्र छ र यो बिचमा कसरी प्रक्रिया अगाडि बढाइरहेको छ भनिरहेको छ जिल्ला शिक्षा कार्यालयले। हामीले अनुगमन त गऱ्यौँ र स्पष्टीकरण सोध्यौँ र स्पष्टीकरणको जवाफ आउने क्रम पनि जारी रहेको छ र केही विद्यालयहरूले यो अनुगमनलाई बेवास्ता पनि गरिरहेका छौँ, हामीले तिनीहरूको निगरानी पनि गरिरहेका छौँ भनिरहेको छ। हामीले प्रश्न गऱ्यौँ यो स्पष्टीकरण सोध्ने कहिले र अर्को अनुगमन तपाईँहरू कहिले जानुहुन्छ र यसको कारवाही कहिले हुन्छ? हामीलाई लाग्यो र तपाईँहरूलाई पनि दर्शकबिन त्यसको उत्तर अलिकति मिल्दैन। स्पष्टीकरण सोध्ने अनि अलिकति फितलो कुराकानी भइरहेको छ कि कहीँ कता जिल्ला शिक्षा कार्यालय चुकिरहेको छ कि भन्ने सर्वसाधारणहरूको त्यो बुझाइको हामीले यहाँहरूको बुझाइ र त्यो प्रश्न हामीले जिल्ला शिक्षा कार्यालयमा पनि लगेर राख्यौँ। यो हाम्रो अभियान र हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। आज हामीले केही विद्यालयहरूमा अनुगमन गऱ्यौँ र जे देख्यौँ त्यो तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। यसर्थ यो अभियान जबसम्म जिल्ला शिक्षा कार्यालयले यो विषयको उठान गरेर जबसम्म टुङ्गो लाग्दैन र नियमसङ्गत पोखरामा विद्यालयहरू आउँदैनन् तबसम्म हाम्रो खबरदारी जारी रहनेछ। क्यामेरा पर्सन सन्दीप खनाल, किसन पौडेल, सहकर्मी हेमराजलाई विशेष धन्यवाद दिँदै आजको यो प्रसङ्गबाट र यो कार्यक्रमबाट हामी सबै ओझेल पर्छौँ। प्रहलाद चन्द्र घिमिरे बिदा माग्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
स्कुलले टेरेन वा शिक्षा कार्यालयले भनेन। फी लिने तर सिट नदिने।
के भन्नुभयो?
किन गाडी रोक्ने भन्नुभएको?
यो गाडीमा विद्यार्थी कति हाल्नु भएको छ? सिट क्षमताभन्दा बढी हाल्नु भएको छ कि सिट क्षमता?
होइन, सिट भरि छ।
मेरो क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ, म देखाउँछु यो बसको दादागिरी।
दादागिरी तपाईँलाई देखाएको छैन, तपाईँले दादागिरी देखाउनु भयो।
कति दिन चल्छ नियम उल्लङ्घन?
अब अब यसलाई ऋण खोज्नुपर्ने हो कि स्कुलबाट बजेट पुग्छ? अब एक महिनाको शैक्षिक सत्रले अड्कल गर्न सकिएको छैन।
दर्शकबिन, सरस्वती हायर सेकेन्डरी स्कुलको बस हो यो। नम्बर प्लेट रातो छ तर सुन्तला कलर छैन, ओरेन्ज कलर छैन। यसले पनि कलरमा मिचिरहेको छ।
होइन, हामीले पालना गर्दा गर्दै पनि कहिलेकाहीँ यस्तो परेको हो, सधैँ यस्तो हुँदैन। हामीले शिक्षा कार्यालयको पूर्ण नियम हामी पालना गर्छौँ।
नियमहरूलाई पालन गर्नुपर्छ, हामी तुरन्तै गर्छौँ।
तुरुन्तै भनेको एक महिना, यो महिनाभित्र अथवा अर्को महिनाको फर्स्ट विकसम्म।
स्कुल बसमा विद्यार्थीको साकोच।
अनि गुन्द्रुक खाँदै चाहिँ पनि खाँदैन लिएर हिँडिँदो रहेछ नि, होइन?
होइन, यसमा त्यस्तो छैन। तपाईँको यसमा यो बसमा धेरै भयो तपाईँको 30 जनाभन्दा हुँदैन।
काम चलाउ सरकार भने जस्तो नयाँ नेपाल संविधान भन्छन्। अब यस्तै दुःखमा हिँडिरहेका छौँ हामी प्याका प्याक। अब कहिले पेट्रोल छैन, ग्यास छैन, अब नेपालको यस्तै छ।
Mission school bus.